मधेसको मान्छे प्रमुख पदमा बस्नेछ त्यो दिन यो राष्ट्रले काया पल्ट्नेछ। उदाहरणको लागि काठमाडौँ महानगरपालिकालाई म उदाहरण बनाउन चाहन्छु। आज एउटा मधेसी जब बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएको छ, त्यो दिनदेखि लिएर आज बालेन शाह जति प्रख्यात छन्, बालेन शाहको काम र भिजन जति प्रख्यात छन् त्यति देखाइदियोस्। कुनै पनि पहाडको जनताले र पहाडको मानिसको कस्तो तरिकाले विकास गरेको छ यो 200-300 वर्षदेखि हामीले मजाले देखेका छौँ। त्यसकारण अझै भन्न चाहन्छु, यो मधेसलाई साइड लाएर राष्ट्रको विकास गर्छु भन्ने सपना जुन देख्नु भएको छ त्यो सपना सपनामा मात्र रहन्छ। यदि यो सपनालाई साँच्चीकै साकार गर्न चाहनुहुन्छ भने मधेसलाई अँगालो हानेर हिँड्नुहोस्। यो मधेसले नेपाल राष्ट्रको विकास तीव्र गतिमा देखाइदिनेछ। अझै पनि मधेसमा 46 डिग्री 45 डिग्री घाम सहेर बसेको मान्छे यो 30 डिग्री घामदेखि डराउँदैन। जब यो 30 डिग्री घाममा आउनेछ, 46 डिग्री घामको पीडामा आत्मसात गर्दै यो राष्ट्रलाई त्यो चन्द्रमा छुने गति लिएर विकासको गति बिराउँछ र 20 वर्षमा यो राष्ट्रमा काया पलट्छ भन्ने दावाको साथ भन्दैछु। र यो 74-84 सालको चुनावले त्यो मधेसका नागरिकता पीडित जनता आवाज बनेर सदन समेत पनि आउँछन् भन्ने कुरा यही माइतीघर मण्डलाबाट ती नागरिकता विधेयक विरोधीहरूलाई पनि भन्न चाहन्छु। जबसम्म यो विभेदकारी सोच अन्त्य हुँदैन तबसम्म यो राष्ट्रको विकास कहिले पनि सफल हुँदैन। हामी भन्न चाहन्छौँ ती आरोप लाउनेहरूलाई, त्यो नागरिकता दिनेहरू, नागरिकता बेच्नेहरूलाई त्यो नागरिकतामा कसले सिग्नेचर गरेछ, कुन सिडिओले सिग्नेचर गरेछ, कति पैसा खाएर सिग्नेचर गरेछ, अहिले पनि खोजी तलास गर्नका लागि म गृहमन्त्रीलाई अनुरोध गर्दछु कि नागरिकता छानबिन गरोस् र त्यो नागरिकतामा कसले सिग्नेचर गरेको छ, कसले कति रुपियाँ दिएर बेचेको छ, सबै कुरा स्पष्ट हुन्छ। अनि बल्ल थाहा हुन्छ कि नागरिकता कसले बेचेको हो, नागरिकता किन बेचिएको हो र त्यही नागरिकता बेचेकै कारण कतिपय मानिसहरू त्यस्ता नागरिकता लिएको सन्तानहरूले पनि अहिले नागरिकता पाएको छैन। अनि वास्तविक कुरा के हो त्यो स्पष्ट रूपमा आम जनताको रूपमा आउँछ र कस कसका दुई दुईटा नागरिकता छ त्यो पनि छानबिन गरियोस्। मधेसको मान्छेसँग दुईटा नागरिकता छ कि पहाडको मान्छेसँग दुईटा नागरिकता छ? हामी त स्पष्ट भन्न चाहन्छौँ कि मान्छेले दुनियाँले जान्दैछ कि दुईटा नागरिकता लिएर को चाहिँ देशको प्रमुख पदमा बसिसकेको कुरा चाहिँ हामी सबैलाई थाहा छ। त्यसकारण म फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि साँच्चीकै हामी नागरिकता कसले बेचेको कुरा चाहिँ जबसम्म हामी एक एक रेकर्ड होला, हाम्रो सिडिओ कार्यालयमा होला, हाम्रो वाडा कार्यालयमा होला, वाडा सचिव दोषी कि वाडा अध्यक्ष दोषी कि सिडिओ कार्यालय दोषी कि गृह मन्त्रालय दोषी, आम जनतालाई हामी त उनीहरूको सिग्नेचर बिना त नागरिकता लिएका छैनौँ भनेपछि गलत काम सबै प्रशासनले गर्ने अनि दोष जति आम जनतालाई लाउने, यो चाहिँ भेदभाव सोच चाहिँ जबसम्म हट्दैन तबसम्म चाहिँ विकासमूलक राष्ट्रमा अगाडि बढ्दैन। अर्को कुरा के पनि भन्न चाहन्छु भने अब नागरिकता विधेयक चाहिँ हामीले लुज ल्याए पनि टाइट ल्याए पनि जबसम्म प्रशासन विभाग टाइट हुँदैन, प्रशासनले राम्रोसँग निगरानी गरेर नागरिकता बाँट्दैन तबसम्म जुनसुकै विधेयक आओस्, राम्रो आओस् खराब आओस्, किनेर होस्, पैसा किनेर चाहिँ नागरिकता दुरुपयोग हुन्छ। यस कारणले गर्दा नागरिकतालाई राम्रो व्यक्तिलाई दिने, नेपाली व्यक्तिलाई नागरिकता दिनको लागि सर्वप्रथम चाहिँ प्रशासनलाई टाइट गर्नुपर्छ। यदि प्रशासनले कडा छानबिनको साथमा बिना कसैसँग पैसा खाइपी नागरिकता दियो भने कहिले पनि यस्तो असहज किसिमको वातावरण हुँदैन र असल नेपाली नागरिकले नागरिकता पाउँछ र यो असल नेपाली नागरिकले नागरिकता पाउँदै गर्दा कुनै विदेशीले यहाँ नागरिकता पाउने कोसिस गर्दैन। फर इक्जाम्पल, उदाहरणकै लागि अहिले रवि लामिछाने नै चर्चामा आउनु भएको छ। त्यो
उहाँले त गलत प्रक्रिया छ भनिराख्नु भएको छ नि त, उहाँले बारम्बार संसदमा त त्यही उठाइराख्नु भएको छ।
गलत प्रक्रिया भन्दा पनि जब योभन्दा अगाडिको बेलामा प्रक्रिया सही हुँदा पनि राष्ट्रपतिले प्रमाणीकरण नगर्दाखेरि यो चाहिँ सही प्रक्रिया हो भनेर भनेको आवाज सुन्नुभयो तपाईँहरूले?
उहाँ त त्यतिखेर राजनीति गर्नुभएको थियो त्यहाँ।
राजनीतिमा होइन, तर पार्टीको सभापतिको रूपले त एउटा विज्ञप्ति त निकाल्नु भएको थियो त। यो चाहिँ यस्तो यस्तो हो भनेर विज्ञप्ति निकालेको तपाईँहरूलाई थाहा छ होला त। यो त पार्टीको सभापतिको हैसियतले विज्ञप्ति त निकालेको थियो त। यहाँ यो सच्याउनुपर्छ, यसरी लानुपर्छ भनेर त्यति बेला लेखा थियो। त्यो विज्ञप्तिमा सिधै भनेको थियो कि राष्ट्रघाती हो। तर त्यति बेला उहाँ के हुनुहुन्थ्यो, आफै दुईटा नागरिकता बोकेको मान्छे हुँदा चाहिँ राष्ट्रघाती नहुने, अहिले चाहिँ राष्ट्रघाती।
त्यो प्रश्न चाहिँ उहाँहरूलाई सोध्नु भएन, त्यति बेला गएर एकताल भेटेको बेला सोध्नु होला। जब तपाईँले दुईटा नागरिकता बोकेको बेलामा पार्टीको सभापतिको हैसियतले के प्रश्न गर्नुभएको थियो, के विज्ञप्ति निकाल्नु भएको थियो? एकपल्ट चाहिँ यो गलत हो, अर्कोपल्ट रोस्टममा गएर भन्ने होइन दिनुपर्छ। त दिनुपर्छ भन्दाखेरि चाहिँ यदि ल गलतै थियो, प्रक्रियामा निकाल्नु पर्थ्यो। 2072 सालदेखि आम जनता रोडमा छन्, उहाँ संसद भवनमा आएको 6 महिना भइसक्यो, तर त्यो 6 महिनाभित्रमा कतिपल्ट नागरिकता सम्बन्धीमा आवाज उठायो? त्यो चाहिँ आवाज नउठाउने अनि प्रोसेस चाहिँ गलत हो, आफ्नो कुरा थाहा नहुने अनि अरूलाई गलत हो। म यति भन्न चाहन्छु, चाहे तराईको होस्, चाहे पहाडको होस्, चाहे हिमालको होस्, यदि राष्ट्रलाई विकसित गर्न चाहनुहुन्छ भने सर्वप्रथम यो विभेदकारी जुन सोच छ त्यो अन्त गर्नुहोस्। तराईकोलाई सम्झिनुहोस्, मधेसकोलाई सम्झिनुहोस्, हिमाललाई सम्झिनुहोस्। जब सबै काँधमा काँध मिलाएर अगाडि बढ्यौँ भने यो राष्ट्रको विकास 20 वर्षमा त्यो आकाश छुनेछ। तर यो विभेदकारी सोच राख्यो भने यो राष्ट्र अझै 100 वर्ष पछाडि धक्लिन चाहन्छ। म अर्को फ्याक्ट पनि के भन्न चाहन्छु भने यो मधेसको मान्छे हेर्नुहोस्, सत्ता पक्षमा होस् चाहे विपक्षीमा होस्, प्रमुख पदमा अहिलेसम्म बसेको छैन। तर अझ बेला भएको छैन। यो नागरिकता विधेयकलाई विरोधका लागि मात्र विरोध नगर्नुहोस्, साँच्चीकै नेपाली नागरिकलाई नागरिकता दिनुहोस्, तब तपाईँहरूको पनि शान हुन्छ। मर्ने बेलामा पनि कमसेकम राजनैतिकरणको नाममा आफ्नो नराम्रो बानीले गर्दा नमर्नुहोस् होला। कमसेकम मर्ने बेलामा भन्छन् सही सत्य कुरा आउँछन्। प्रचण्डको त बुद्धि खुलिसक्यो, देउता हिजो नमान्ने आज पशुपतिमा जय शम्भु भन्दै हिँड्छ भन्ने कुरा हामीलाई थाहा भइसकेछ। त्यसकारण भन्न चाहन्छु, अझै अन्तिममा के भन्न चाहन्छु भने नेपालले नेपाली विभेदमुक्त नेपाली जनता चाहेको छ र यो विभेदमुक्त नेपाली जनता भएको खण्डमा यो देशको विकास छिटै तीव्र गति रूपमा लिन चाहन्छ। यति भन्दै म आफ्नो शब्दहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you.